यतैतिर थियो रामदाईको घर। ए यही हो कि के हो? हो, धेरै पहिला आएको हो, ठ्याक्कै आइपुगेछौँ। यही हो, यही हो। बरु मान्छे चाहिँ छन् कि छैनन्, कहाँ गएका छन् कि? यो सहरतिर मान्छे घरमा बसिरहँदैनन्, सोध्नु पर्यो छन् कि छैनन्, हेरौँ।
को हुनुहुन्छ घरमा? को हुनुहुन्छ?
को हो? कसलाई खोज्नु भएको?
ए नानी तल आउनु त।
कसलाई खोज्नु भएको?
रामदाईको घर होइन यो? नानी को त? मैले चिनिनँ नि।
हो, म उहाँकै बुहारी हो।
ए नमस्ते, म नुवाकोटबाट आएको काका, माइला काका भन्छ मलाई। यो अलिअलि कोसेली लिएर आएको थिएँ, काकीले पठाइदिएको, कता राख्ने होला?
ए काका पो, नमस्ते, आउनु भित्र, कोसेली पनि बोकेर आउनु भएछ।
काकीले कोसेली पठाइदिएको थिएँ। अब गाउँमा पनि अहिले खेती गर्ने छैनन् कोही नि, खासै केही छैन, अलिअलि फलेको। एउटा मुला फल्या रहेछ, त्यो नि उखाल्दा आधी भाँचियो। गाजरको नाममा यो त बाटामा मागेर लिएर आएँ मैले। केरा यति छ, बाटामा मैले अलिकति थियो, 2-3 कोसा मैले बाटोमा आउँदा खाएँ। मकै पनि यसपालि यस्तो फल्यो, यो म्याउ चाहिँ राम्रै छ है। अरू केही छैन। उता पनि खेती सब छोडिसके, सब विदेश जाने के के हुने। ल जे भयो नि यत्रो फलफुल चाहिँ लिएर आएको छु नि मैले। यी कम छ यहाँ फलफुल, सहरमा त यो कति चिज हुन्छ होइन त नानी?
अनि काका के कामले आउनुभयो त नि?
यहाँ एउटा घर बिक्रीमा रहेछ सहरमा, एउटा घर किनिराख्नु पर्यो भन्ठानेको। त्यो जग्गा किन्दा घर फ्रीमा भनेर प्रचार देखेँ, त्यो घर चाहिँ लिनु पर्यो जस्तो लाग्यो के। सहरमा एउटा राम्रो प्रचारमा हेरे घर पनि राम्रै रहेछ, सहरमा एउटा राम्रो घर म पनि एउटा लिइराखौँ न भन्ठाने। रामदाईको यत्रो महल बनाइसक्नुभयो, हामी चाहिँ गाउँको गाउँमै कति काम गर्ने। अब भोलि त्यो घरमा कुरा गर्न जानको लागि यसो आएको नानी। खाना चाहिँ धेरै नबनाऊ है, फेरि गाउँबाट आउनुभयो भन्ठानेर टन्नै बनाउला। 1.5 माना जतिको भात भए मलाई पुग्छ, म त्योभन्दा धेरै खान सक्दिनँ। अघि बाटोमा पनि केरा खाएँ, खासै भोक लागेको छैन।
गाउँबाट आरे मान्छेहरूको गाउँबाट पाहुना आउँदा 4-5 माना घिउ, फापर, कोदोका पिठा बोकेर आउँछन्, यस्तो चाबो बोकेर आएर। भातभन्दा खिरै बनाइदिउँ त काका।
ए भइहाल्छ नि, किन नहुनु, भोक लागेको बेला खिर पाए किन नहुनु, गजब हुन्छ।
काका खिर तयार भयो, कता बस्नुहुन्छ? त्यहीँ ल्याउँ कि टेबलमा राखौँ?
ए मलाई यहाँ भुइँमै सजिलो लाग्छ टेबलमा भन्दा, यहीँ ल्याऊ, यहाँ बसेर खान्छु म।
तरकारी त बनाइन, अचार खानुहुन्छ कि?
होस्, अचार नखाउँला। के को अचार हो कुनी? के को अचार हो?
आँपको छ बाँकी रहेको अलिक।
होस् होस्, ल भयो, ग्यास्ट्रिक छ, खिर भयो हुन्छ। यसले चाहिँ किन मलाई हेरिरहेको घुरिरहेको हो?
त्यो बिहान यसले खाएर बाँकी रहेको दुध थियो छोडेको नखाएको, त्यसैले खिर बनाएको थिएँ, त्यसैले हेरेको होला नि।
अझै यसले मलाई किन हेरिरहेको?
त्यो थाल पनि यसैको हो, त्यही भएर। साँझ परिसक्यो, आज यतै बसौँ न त।
अनि भरे मलाई सुताउने पनि त्यही कुकुरसँग होला होइन?
त्यो सुत्ने गरेको खाट सिँगै छोडिदिउँ न तपाईँलाई, त्यो अन्त सुतिहाल्छ नि।
लोकेसन त यही हो, जग्गा किन्दा घर फ्रीमा भने फ्रि को घर बस्दै गर्नु पर्यो, फ्रीमा पाएपछि किन छोड्ने? घर त यही नै हो।
घरमा को हुनुहुन्छ? ए साउजी, को हुनुहुन्छ घरमा?
ए को हो? कसलाई खोज्नुभयो?
तल आउनुहोस् न एकपल्ट।
कति कामले आउनु भएको थियो कुनि? बसौँ न।
घर फ्रीमा भनेर सुनेर आएको साउजी, घर निकै राम्रो रहेछ। यो फ्रीको घरमा चाहिँ म बस्नु पर्यो भन्ने ठानेर आएको।
घर त फ्रीमै हो।
ए, म पनि फ्रीको घर भनेर सुनेर आएको। अब यो फ्रीको घरमा चाहिँ मै बस्नु पर्यो।
घर त फ्री हो, तर जग्गा किन्नेलाई पहिला जग्गा किन्नु पर्यो अनि घर फ्री।
ल, जग्गा म किन्छु। अहिले चाहिँ म यो फ्रीको घरमा आएर बस्दै गर्छु साउजी तपाईँको घरमा, अनि त्यहीँ बसेर म पैसा कमाउँछु, अनि तपाईँको जग्गा किनिहाल्छु। अनि जग्गा किन्दा घर फ्रीमा आउने भएपछि त्यसो गरे के हुन्छ?